यो पावर संवादमा माननीय रेखा शर्माज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँ नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री हुनुहुन्छ, त्यो भनेको नेपाल सरकारको प्रवक्ता पनि हुनुहुन्छ र उहाँ यसअघि पनि मन्त्रालय र सांसदको भूमिका निर्वाह गरिसक्नु भएको छ। विक्रम सम्वत 2070 सालमा संविधान सभाको सदस्य हुनुहुन्थ्यो र विक्रम सम्वत 2074 सालमा पनि प्रतिनिधि सभाको सदस्यको भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसै गरी 2072 चैतदेखि 2073 चैतसम्म एक वर्ष उहाँ सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ र उहाँ समाजशास्त्रमा स्नातकोत्तर हुनुहुन्छ। हाम्रो जस्तो देशमा एउटा महिला भएर जन्मनु आफै सङ्घर्षपूर्ण हुन्छ नै, त्यसमाथि माननीय मन्त्रीज्यूको ब्याकग्राउन्ड हेर्नुभयो भने अरू सङ्घर्षपूर्ण छ र पछिल्लो समय नेपाल सरकारमा रहेर नीति निर्माण ऐनहरूमा उहाँको अलिक बढी रुचि देखिन्छ। माननीय मन्त्रीज्यू, सुरु गरौँ यो संवाद। म तपाईँसँगको यो पावर संवादका सिलसिलामा रिसर्च गर्दै गर्दाखेरि सूचना तथा प्रविधि मन्त्रालयको वेबसाइटमा पुगेँ। बडो गर्वका साथ अथवा आकर्षणका साथ 2019 डिजिटल नेपाल फ्रेमवर्क भनेर डिस्प्ले गरिएको छ। अघि प्रधानमन्त्रीज्यूले पनि त्यसरी सम्बोधन गर्नुभयो। काम चाहिँ व्यवहारिक रूपमा कति भएको छ त्यसको अलिकति चित्रण गरिदिनुहोस् न।
धेरै धेरै धन्यवाद दिलभूषण पाठक सर, तपाईँसँग कुराकानी गर्न पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। र यो आजको असाध्यै महत्त्वपूर्ण कार्यक्रम र यसै कार्यक्रम डिजिटल नेपाल कन्क्लेभको 2023मा यसै गरी म पावर संवादमा यहाँ उपस्थित भएको थिएँ र त्यो बेला कुराकानी गरिरहँदा भन्दा आज कुराकानी गरिरहँदा म अलि बढी आत्मविश्वासका साथ उपस्थित छु। र तपाईँले जुन विषय राख्नुभयो आइसिटीको महत्त्व, यो सबै विषय त अघि सामान्य प्रधानमन्त्रीले पनि भन्नुभयो, यहाँ प्रेजेन्ट गर्ने प्रेजेन्टर साथीले पनि भनिसक्नुभयो। यसमा त्यति धेरै छलफल गर्नुपर्छ जस्तो लागेको छैन। महत्त्वका विषयमा चाहिँ हामी अघिल्लो पटक पावर संवादमा म बोलिरहेको कुरा मलाई अहिले एकदमै सम्झना छ। मैले त्यो बेला के भनेको थिएँ भने हामी आइसिटीलाई कुनै बेला मनोरञ्जनको साधनको रूपमा बुझ्थ्यौँ, तर आज परिस्थिति त्यस्तो छैन। र त्यति बेला समस्याको रूपमा मैले के पनि राखेको थिएँ भने आइसिटीका सन्दर्भमा हाम्रा सरकारी निकायहरूका बिचमा एकरूप बुझाइ भएन, त्यसकारण यसको इम्पोर्टेन्स के हो, यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ हामीलाई समस्या भयो भनेर पनि मैले कुरा राखेको थिएँ। मलाई आज पनि सम्झना छ। तर आजका दिनसम्म आइपुग्दा हाम्रो बजेट कार्यक्रम पारित त भइसकेका छैन, सबै विनियोजनहरू अझै बाँकी छन्, तर बजेट वक्तव्यको नीति कार्यक्रम र बजेट वक्तव्यसम्म आइपुग्दा एउटा उत्साहपूर्ण वातावरण बनेको छ यस क्षेत्रमा। र यहाँले भन्नुभयो डिजिटल नेपाल फ्रेमवर्कको त्यो 76 सालदेखिको प्रोग्राम जुन मन्त्रालयको वेबसाइटमा गर्वका साथ राखेको देखेँ भनेर भन्नुभयो। हामीले यो आइसिटीलाई अहिले जुन एउटा महत्त्वका साथ सरकारी निकायहरूका सबैका पनि एकरूप बुझाइका साथ जसरी हामीले IT decade घोषणा गर्न सक्यौँ र यो आर्थिक वर्षलाई प्रस्थान बिन्दुका रूपमा अगाडि बढाउँछौँ भनेर जुन सरकारले कमिटमेन्ट गर्यो, यो कुरा हाम्रो निरन्तरको लबिङ, छलफल र प्रचारात्मक कामहरू स्वयं यही क्षेत्रमा लागेका आइसिटीका साथीहरू, सञ्चार मन्त्रालय लगायत प्रधानमन्त्रीज्यूको भिजन, अर्थमन्त्रीज्यूको पनि त्यसमा एउटा डिभोसन, हामी सबैको र होल गभर्मेन्टकै यसमा समर्थन प्राप्त हुँदा हामी IT decade घोषणा गर्न सक्यौँ र आइटीलाई पहिलो पटक नेपालमा गेम चेन्जर प्रोजेक्टको रूपमा तेस्रो नम्बरमा हामीले समावेश गर्न सफल भयौँ। यो अत्यन्तै उत्साहजनक वातावरण हो भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले सोध्नुभएको प्रश्नको डिजिटल नेपाल फ्रेमवर्कको कुरा छ, 76 सालमा त्यो लागू भए पनि 8वटा सेक्टरमा जसरी त्यो कार्यक्रम बाँडिएको छ त्यो चाहिँ सबैले त्यो ढङ्गले त्यसलाई अपनत्व ग्रहण गर्न सक्नु पर्थ्यो, ग्रहण हुन सकेन। र फेरि यो हाम्रो कार्यक्रम खास गरेर वर्ल्ड ब्याङ्कको सफ्ट लोनको आधारमा बनेको कार्यक्रम हो र हाम्रो दूरसञ्चार प्राधिकरण हामीसँग छ। दूरसञ्चार प्राधिकरणले ब्रोडब्यान्ड बिछाउनको निम्ति त्यो लोन लिनुपर्ने भन्ने थियो र उसँग आफ्नै आरटिडिएफको पैसा भएको हुनाले उसले ब्रोडब्यान्डको काममा चाहिँ हामी लोन लिएर गर्दैनौँ भन्ने जुन स्वाभाविक थियो। त्यसो भइसकेपछि हामीले यो डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रमलाई परिमार्जन गर्नुपर्ने भयो र परिमार्जन गर्ने सन्दर्भमा परिमार्जन गर्नको निम्ति वर्ल्ड ब्याङ्क, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय लगायतका हाम्रा आफ्ना निकायहरूसँगको कोअर्डिनेसनले थोरै समय लियो। त्यो समय लिँदाखेरिमा हामी त्यो डिजिटल नेपाल फ्रेमवर्क जुन ढङ्गले कार्यान्वयन हुनुपर्थ्यो त्यो ढङ्गले कार्यान्वयन भएन अघिल्लो पटक। यसमा जस्ताको तस्तै कुरा गरेर मलाई कुनै पनि अप्ठ्यारो छैन, तर यसपटक फेरि पनि हामीले डिजिटल नेपाल यो जुन अहिले डिजिटल संसारको कुरा पनि भइराखेको छ, वर्ल्ड ब्याङ्क अहिले पनि यसका निम्ति तयार छ र हामीले नेपाल सरकारकै तर्फबाट पनि यो कार्यक्रमलाई बडा महत्त्वका साथ अहिलेको बजेट वक्तव्यमा उल्लेख गरेका छौँ। त्यसकारण यी कार्यक्रमहरू डिजिटल्ली हामी कहाँ पुग्यौँ, के भयौँ भन्ने कुरा पनि हामीले हेरिसक्यौँ ब्याकग्राउन्डमा, त्यसकारण म त्यतातिर जान खोजिनँ। तर पनि अहिले आउँदाखेरिमा जुन महत्त्वका साथ सरकारले अगाडि बढाएको छ र यसलाई परिमार्जन गर्ने भनेर भनिएको छ र यो परिमार्जनको प्रक्रियामा हामी अगाडि छौँ र यो आर्थिक वर्षदेखि डिजिटल नेपाल फ्रेमवर्कमा एग्रेसिभली काम हुन्छ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। र हामी सरकार, हाम्रो सरकारका सबै सरकारी निकायहरू लगायत मात्रै होइन, निजी क्षेत्र र वैदेशिक लगानी पनि यसमा आकर्षित गर्ने गरेर हामी अगाडि बढ्न खोज्दैछौँ। त्यस कारणले गर्दाखेरि डिजिटल नेपाल फ्रेमवर्कलाई आजका दिनमा पनि गर्व गरौँ र यसको प्रभावकारी कार्यान्वयनमा हामी सबै अगाडि बढौँ भन्न चाहन्छु तपाईँ मार्फत। धन्यवाद।
गर्व गरिहाल्ने अवस्थामा अलिक पुगेका छैनौँ कि जस्तो लाग्छ मन्त्रीज्यू मलाई। तपाईँले विभिन्न कारण भन्नुभयो नि, मलाई अलिकति त्यो समस्या के के कारणले हामी कार्यान्वयनमा अगाडि आउन सकेनौँ। डिजिटलाइजेसन भन्ने बित्तिकै केही परिवर्तनहरू देखिहाल्नुपर्छ। निस्सन्देह डिजिटलाइजेसन भनेको समृद्धिसँग जोडिन्छ, प्रगतिसँग जोडिन्छ र त्यो डिजिटलाइजेसन भनेको सुशासनसँग जोडिन्छ। सुशासन, शासनका लागि सुशासनको एउटा महत्त्वपूर्ण खम्बा भनिन्छ। हामीले त्यो 2019 डिजिटल नेपाल फ्रेमवर्क भनेर त्यो बेलामा जारी गऱ्यौँ। आज हामी 2024 को बिचतिर पुगिरहेछौँ, तर आज पनि केही परिणामहरू देखिया छैन। सो आशाको कुरा एउटा ठाउँमा होला, अलिकति रिफ्लेक्ट गरौँ न, यहीँ पनि केही रिफ्लेक्ट गर्न सकिन्छ कि समस्या के हो?
यसमा यस्तो होला, यो समस्या त मैले अघि पनि थोरै इङ्गित गरेँ जस्तो लाग्छ। पहिलो कुरा हामी सबैको एउटा जुन बुझाइमा एकरूप हुनुपर्ने हो, सम्पूर्ण सरकारी निकायहरूको डिजिटल नेपाल फ्रेमवर्क एउटा मात्रै मन्त्रालय एउटाबाट निकायबाट मात्रै सञ्चालन हुने कार्यक्रम होइन, होइन।
त्यो सबै भनेको को?
त्यस कारणले अब त्यो सबै नै
दलहरू, कर्मचारीहरू, निजी क्षेत्र, को को?
होइन, यो व्यक्ति भन्दा निजी क्षेत्र पनि अब यो सबैको भन्दा मैले अघि एउटा कुरा भने, एउटा हाम्रो बुझाइमा यो समस्या। अर्को कुरा के हो भन्नुहुन्छ भने हाम्रो आइसिटी सेक्टरसँग सम्बन्धित जति पनि नीति नियम कानुनहरू छन् ती असाध्यै धेरै पुराना, जसले अहिलेको अवस्थालाई सम्बोधन गर्न सक्दैनन्। त्यसकारण ती कानुनहरू, ती पुराना कानुनका बीचमा रहेर यी कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउने कुरामा पनि केही समस्याहरू थिए र हामीले पछिल्लो समयमा यसलाई पनि अब अघि पनि यहाँ उल्लेख पनि भयो होइन, हामीले फ्रिक्वेन्सी पोलिसीदेखि लिएर सूचना प्रविधि बिलका कुराहरूदेखि लिएर दूरसञ्चार ऐनका कुराहरू देखेर प्रधानमन्त्री पनि बोल्नुभयो अघि, ती कुराहरूको अहिले हामीले व्यापक तयारी गरेका छौँ। त्यसकारण केही कानुनी समस्या हुन्, केही हाम्रा बुझाइका समस्या हुन् र केही व्यवहारिक जटिलता हुन् र हामीले डिजिटल नेपाल फ्रेमवर्कलाई नेपाल सरकारले आफ्नो प्रोग्राममा, सरकारकै आफ्नो प्रोग्राममा भन्दा पनि हाम्रो जुन लोन, सफ्ट लोनबाट सञ्चालन गर्ने प्रोग्राममा मात्रै सीमित रह्यो। यसपटक त्यसको मिक्सअप गरेका छौँ हामीले। नेपाल सरकारको तर्फबाट पनि हुन्छ, तर हामीले वैदेशिक अनुदान लोन त्यो लिएर पनि हामी गर्छौँ र निजी क्षेत्रको पनि हामी त्यसमा सहयोगको अपेक्षा गर्छौँ र निजी क्षेत्रलाई पनि हामी त्यसरी अगाडि बढाउन चाहन्छौँ। त्यसकारण मैले के भने यो ढङ्गको जुन ढङ्गले अहिले आइसिटीको विषयमा बडा महत्त्वका साथ बजेटदेखि लिएर सरकारको नेतृत्व गर्ने लिडरसिपदेखि लिएर हाम्रा सबै निकायहरूदेखि लिएर जहाँ हामी एक ठाउँमा पुगेका छौँ नि, त्यो एक ठाउँमा हामी पुगेका थिएनौँ। एकदमै इमान्दारीका साथ भन्नुपर्छ, हामी एक ठाउँमा थिएनौँ। त्यसकारण यसमा बुझाइको समस्या, मैले काहीँ व्यक्तिको दोष, कुनै एउटा खास सेक्टर, ब्युरोक्रेसी, पोलिटिकल लिडरसिप, निजी क्षेत्र, वैदेशिक, यो मात्रै भन्ने भन्दा पनि हाम्रो समग्रमा के हो भने बुझाइमा एकरूपता हुन नसक्नु पनि एउटा कारण हो। त्यसकारण एउटा के पनि रहेछ भन्नुहुन्छ भने हामी यो एक वर्षको मैले आफूले पनि अब मन्त्रालय सम्हालेको एक वर्ष बढी भइरहँदाखेरिमा मैले आफैले पनि के फिल गरिरहेको छु भने यसका लागि जुन ढङ्गले प्रचारात्मक ढङ्गले हामी अगाडि बढ्न सक्नु पर्थ्यो, आइसिटीका महत्त्व, यसलाई कार्यक्रममा अगाडि बढाउने भन्ने विषय त्यसरी पनि नसकेको कुरा र पछिल्लो अवधिमा हामी एकदमै एग्रेसिभली यो काम गरिरहेका छौँ। त्यसकारण अब खास व्यक्ति विशेष समूह समुदाय भन्दा पनि यो समग्रकै हाम्रो समस्या थियो र अहिले त्यो समस्या क्रमशः हल हुँदै गएको छ र अहिले चाहिँ आशावादी हुन सकिन्छ भन्ने नै मेरो कुरा हो।
त्यो मात्रै हो, सरकार कहीँ पुगेको त देखिँदैन।
नै सरकार किन काहीँ पुगेन त अघि पनि हामीले भन्यौँ नि त, जस्तो हामी आइसिटीको तपाईँ कोभिड अगाडि हेर्नुहोस्, हामी आइसिटीमा कहाँ थियौँ?
हैन, अहिलेको अवस्थामा हेर्नुहोस्, हामी जस्तो डिजिटल सिग्नेचरका कुराहरूदेखि लिएर हैन, त्यसपछि हामीले पोलिसी निर्माणका कुराहरूदेखि लिएर, त्यसपछि हामी अहिले स्थानीय तहसम्म हाम्रो जुन एउटा संविधान त हामी 3 तहका सरकार बनिसक्यौँ हैन, प्रदेश, केन्द्र र स्थानीय तहसम्मका कुराहरू भए। अहिले हामी हिजोको दिनमा के थियो भन्नुहुन्छ भने क्याबिनेटमा हाम्रा के अरे प्रस्तावहरू मन्त्रालयले पेश गर्दाखेरिमा पनि हामी त्यो हार्ड कपी बोकेर जानुपर्ने स्थिति थियो। अब कमसेकम त्यहाँ हामी डिजिटाइजेसन गरेर गइरहेका छौँ। अघि पनि प्रधानमन्त्रीजीले भन्नुभयो होइन, IT शाखा त्यहाँ विस्तार भएको छ र अरू थुप्रै कार्यक्रमहरू हामी एआईका सन्दर्भमा हामी अध्ययन गर्दैछौँ, डाटा सेन्टरको हामी मापदण्ड बनाउँदैछौँ। अस्ति भर्खरको हाम्रो जुन लगानी सम्मेलन भयो, लगानी सम्मेलनमा विदेशबाट आउनुभएका लगानीकर्ताहरूको आइसिटीको सेक्टरमा अलि बढी नै रुचि पनि देखियो। डाटा सेन्टरका सम्बन्धमा एमओई नै भइसकेका छ, हामी डाटा सेन्टर सम्बन्धी मापदण्ड बनाइराखेका छौँ भन्दाखेरिमा नीतिगत र कानुनी कामहरूको एउटा पार्ट हुन्छ, त्यो एकदमै एग्रेसिभली भइरहेको छ। र अर्को कुरा जुन परिणामको कुरा गर्नुभएको छ, मलाई त के लाग्छ भन्नुहुन्छ भने सबैभन्दा नेपालमै पनि, संसारमा त हुँदै हो, नेपालमा पनि कुनै क्षेत्रको तीव्रतामा विकास भएको छ भने त्यो IT सेक्टरबाट भएको छ। कतिपय गभर्मेन्टको लेभलबाट र कतिपय निजी क्षेत्र यसमा सम्मिलित छन् र त्यो भइसके पछाडि केही पनि भएन भन्ने कुरा चाहिँ त्यति उपयुक्त होइन भन्ने लाग्छ।
तर मन्त्रीज्यू मेरो तर के सायद केही पनि भएको छैन होला। मैले फ्लोरमा गएँ भने त मभन्दा बढी निराशाको जवाब आउला, म त्यति निराशा हुन्न। तर के भयो भनेर भन्नु भने नेसनल आइडी कार्डको कुरा आयो, अहिले त्यो नेसनल I card कहीँ पनि चल्दैन। एयरपोर्टमा गएर नेसनल आइडी कार्ड देखायो अथवा कहीँ पनि देखाए पनि कहीँ पनि चल्दैन। नेसनल आइडी कार्ड लिने र थन्काउने बाहेक केही पनि कामै भएको छैन आजसम्म। डेटा त्यसको लागि इन्फर्मेसन लिनुभयो तपाईँहरूले अथवा विवरण सङ्कलन गर्नुभयो, 1,41,00,000 दिएको छ, 1,33,000। अब अन्तर कति छ अङ्कमा उहाँहरूले थाहा पाउनु होला। ड्राइभिङ लाइसेन्स लिन गयो भने एउटा मान्छेले निवेदन दिएर आउँछ, ड्राइभिङ लाइसेन्स उसले पाउँदै पाउँदैन। कहाँ छ सरकार आइसिटीमा, कहाँ छ ठ्याक्कै भनिदिनुहोस् त? कहीँ पनि छैन। भाषणमा छ, साहित्यमा छ, वेबसाइटमा छ, व्यवहारमा कहाँ छ? नीतिमा पनि कहीँ पनि छैन। 2019मा ल्याएको एउटा नेसनल फ्रेमवर्क भनेर ल्याइयो, त्यो आज 2024मा 5 वर्ष पुगिसकेको छ। ठिकै छ, अबको रोडम्याप चाहिँ के छ? 5 वर्षपछि फेरि म तपाईँलाई भेट्छु, मैले सौभाग्य पाउँछु। 5 वर्ष पछाडि हामी कहाँ हुन्छौँ अलिकति एउटा पिक्चर दिन सक्नुहुन्छ? निजी क्षेत्रको साथीहरू हुनुहुन्छ, निजी क्षेत्रलाई गएर सोध्यो भने कोही पनि खुसी छैन। आइसिटी अथवा विकासको कुरा अथवा यो क्षेत्र डिजिटलाइजेसन भनेको त सबै साझेदार संस्थाहरू हुन्छन्, स्टेक होल्डरहरू हुन्छन्, तिनीहरूसँग बरोबर संवाद हुन्छ होला अनि कोलाबरेट गरेर अगाडि बढ्ने होला। निजी क्षेत्रलाई हेऱ्यो भने इन्टरनेट सर्भिस प्रोभाइडरको हालत रोएर बसिया छ, तपाईँहरूलाई आरोप लगाएर बसिया छ। एनसेलका मान्छेहरू देखिरहेको हुन्छ, एनसेलको सिइओ बस्नु भएको छ, उहाँहरूले सरकार स्पष्ट हुनै सक्दैन। एनटिसी आफैका अधिकारीहरू अस्ति गुनासो गरिरहेका थिए, सरकार किन यो स्पष्ट हुन सक्दैन, सरकारलाई कसले चलाउँछ? कमसेकम डिजिटलाइजेसनको कुरामा त अथवा यस्तो मुद्दाहरूमा त सरकार अलिकति निर्धक्कसँग बिचौलियाहरूको चलखेलमा नपरिकन अलिकति स्पष्ट भए हुन्थ्यो भन्ने आम गुनासो छ। मैले गुनासो मात्रै राखिदिएको हो। मन्त्रीज्यू प्लिज।
ठिक छ, होइन, तपाईँले राख्नुभएको गुनासोमा त्यसलाई दृढतापूर्वक आत्मसात गर्ने, त्यसलाई ग्रहण गर्ने र त्यसलाई कार्यान्वयनको अगाडि बढाउनुभन्दा अर्को उपाय हामीसँग छैन, हामी त्यो गर्छौँ नै। र जहाँसम्म तपाईँले समस्याका कुराहरू जुन राख्नुभयो, मलाई त के लागेको छ भने अलिकति बुझाइमा फरक पऱ्यो कि हाम्रो। मैले त यसपटक के बुझाएको छु भने निजी क्षेत्र हामीसँग धेरै नै खुसी छ भन्ने बुझाएको छु मैले। किनभने बजेट कार्यक्रम निर्माण गर्दै गर्दा चाहे अर्थ मन्त्रालयले, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले, हामीले निजी क्षेत्रका साथीहरूलाई पनि राखेर उहाँहरूले जे सुझावहरू दिनुभयो हामीले अहिले बजेट कार्यक्रममा त्यो समावेश गरेका छौँ। लगानी सम्मेलनमा कैयन महत्त्वपूर्ण कानुनहरू अध्यादेशका रूपमा हामीले जारी गऱ्यौँ जुन बेला संसद थिएन, त्यसका निम्ति पनि हाम्रो निजी क्षेत्रलाई सहजीकरण हुने गरेर र निजी क्षेत्रको सल्लाह सुझाव अनुसार हामीले ती कार्यक्रमहरू अगाडि बढायौँ। र अरू बाँकी पनि अहिलेको बजेटको कुरा, अहिलेको कार्यक्रमका कुराहरू जति पनि आएका छन्, निजी क्षेत्रकोसँगको एकदमै हाम्रो धेरै राम्रो अन्तर्सम्वाद भयो यो बिचमा। बजेटको कार्यक्रममा पनि सञ्चार मन्त्रालयमा पनि उहाँहरूसँग छलफल गऱ्यौँ हामीले र हामी अर्थ मन्त्रालयमा पनि गऱ्यौँ, प्रधानमन्त्री कार्यालयमा पनि गऱ्यौँ र सबैतिर गरिसके पछाडि हामीले यो बजेट ल्याउन सम्भव भएको हो। त्यस कारणले गर्दाखेरिमा हामीले जहाँनिर हिजो कहाँ के भयो त्यो समीक्षा गरेर त्यसलाई समीक्षामा भएका कमी कमजोरीलाई हामीले दृढतापूर्वक त्यसलाई के अरे त्यसलाई हामीले प्रमोसन गरेर जानुपर्छ, त्यसलाई हामीले स्वीकारेर जानुपर्छ, त्यसलाई सच्याएर जानुपर्छ होइन। तर आजका दिनमा सरकारले जुन ढङ्गले यो डिजिटाइजेसनको महत्त्वलाई आत्मसात गरेको छ र त्यसले आफ्ना नीति, कार्यक्रम, बजेट सबै कुराबाट जुन अभिव्यक्त गर्न खोजिरहेको छ, त्यो आफैमा धेरै महत्त्वपूर्ण कार्यक्रम हो र धेरै ठुलो त्यो एउटा सबैलाई मनोवैज्ञानिक रूपमा अप गर्ने कुरा पनि हो जस्तो मलाई लाग्छ। अघि पनि प्रधानमन्त्रीले थोरै उल्लेख गर्नुभयो, यहाँ के अरे यहाँ हाम्रो प्रेजेन्टर साथीले पनि उल्लेख गर्नुभयो, 67 अरबको वैदेशिक मुद्रा आर्जन भइरहेको छ, तर त्यो कुनै अभिलेखमा छैन। तर अहिले आउँदा के त भन्दाखेरि सरकारले त लक्ष्य राख्यो होइन, 30 लाख रोजगार सिर्जना गर्ने 10 वर्षमा भन्यो। अनि त्यसका निम्ति के हो त भन्दा कि सबै कुरा गभर्मेन्टले मात्रै गरेर आइसिटी क्षेत्रको विकास सम्भव छ यसो छ भन्ने मलाई लागेको छैन। गभर्मेन्टले सहजीकरण पोलिसी निर्माण गर्ने हो, अरू काम गर्ने हो, तर के हो त भन्नुहुन्छ भने यसमा सबै हामी निजी क्षेत्र, वैदेशिक लगानी र सरकार आफै पनि सरकारले इनिसिएट लिने हो, नेतृत्व गर्ने हो र अरू सबैलाई सहभागी बनाएर अगाडि बढ्ने हो। हामी त्यसरी जान्छौँ। शिक्षामा, स्वास्थ्यमा डिजिटाइजेसन गर्ने कुरा, पर्यटन क्षेत्रमा डिजिटाइजेसन गर्ने कुरा जो डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रम पनि हो, त्यसलाई हामी वित्त, सहरी सबै क्षेत्रमा पनि गर्ने गरेर हामी अगाडि बढ्न खोज्दैछौँ। त्यसकारण मलाई के लाग्छ भन्नुहुन्छ भने यो काम प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति के आवश्यक छ जस्तो मलाई लागेको छ र मैले छलफल पनि गरिरहेको छु प्रधानमन्त्रीसँग पनि, अर्थमन्त्रीसँग पनि। के लागेको छ भन्नुहुन्छ भने एउटा त्यस्तो थिङ्क ट्याङ्क जरुरी छ जो यो क्षेत्रको विज्ञ हो र उसले यो सबै प्रोग्रामलाई कार्यान्वयन गर्न यसका सबै जस्तो हामी पहिलो वर्षमा छौँ होइन, आइसिटी डिकेड भन्यौँ, तर हामी पहिलो प्रस्थान वर्षमा छौँ। अहिले प्रस्थान वर्षमा हामी के के गर्ने, दोस्रो वर्षमा हामी के गर्ने, जस्तो योजना आयोगले के अरे 16 योजना जुन बाहिर सार्वजनिक गरेको छ त्यहाँ पनि आइसिटीलाई महत्त्वका साथ उठाइएको छ। योभन्दा अगाडि तपाईँले हेर्नु न, बजेटमा यो महत्त्वका साथ आउँदैन थियो। योजना आयोगले निकाल्ने हाम्रो प्लानिङको त्यो जुन योजना हुन्छ, 15 योजनामा यो खालको स्थिति थिएन, 16 योजनामा यो स्थिति भयो भन्ने सरकारले मेहनत र पहल गर्यो। तर यसको प्रभावकारी कार्यान्वयन कसरी हो त भन्ने विषयमा सरकारले लिडरसिप गर्नुपर्छ, त्यो साँचो कुरा हो। तर सरकारले मात्रै गरेर सम्भव छैन, हामी सबै एक ठाउँमा आउनुपर्छ। तपाईँले थोरै नेसनल आइडीको कुरा पनि निकाल्नु भएको थियो। यसमा नेसनल आइडी जुन बेलाबाट बनाउन थाले बिचमा विभिन्न खालका समस्याहरू पनि आए र अघि पनि यहाँ कुरा उठ्यो। हिजो मात्रै क्याबिनेटमा हामीले के भनेका छौँ भने हामी नेसनल आइडीलाई जहाँ जहाँ हामी नागरिकता प्रयोग गर्थ्यौँ, जुन जुन सरकारको सेवा लिनको निम्ति नागरिकता प्रयोग गर्थ्यौँ त्यो सबै ठाउँमा हामी डिजिटल आइडी प्रयोग, यो नेसनल आइडी प्रयोग गर्ने। तर अहिले तत्काल सबैले नेसनल आइडी नपाइसकेको हुनाले फेरि नागरिकता इग्नोर चाहिँ नगर्ने, जसले लिन सक्नु भएको छैन उहाँहरूलाई अहिले पनि नागरिकताका आधारमा सेवा सर्भिस दिने। तर के गर्ने भन्दाखेरिमा नेसनल आइडीलाई उसको हिजो त्यो छलफल पनि भएको थियो, हामीले यो भनिरहँदाखेरिमा तपाईँले अघि जुन तथ्याङ्क भन्नुभयो नेसनल आइडीलाई भिगरसली एग्रेसिभली ढङ्गले मान्छेको हातमा पुर्याउन सक्नुपर्छ।
यस्तो हो मन्त्रीज्यू, यस्तो हो, यस्तो मैले यसो भन्दा के हुन्छ, अघिल्लो दिन 2 दिन अगाडि म मेयर्सहरूको फोरममा कुरा गर्दै थिएँ।
त्यसो भयो भने हामी यो तपाईँले जुन राख्नु पनि चासो त्यो कुरा हामी सम्बोधन गर्न सक्छौँ।
आम नागरिकलाई गएर सोध्नुभयो भने पनि सङ्घीय सरकार र प्रदेश सरकार त सरकार बनाउन मात्रै व्यस्त छ, को मन्त्री बन्न मात्रै, अलिअलि काम गरेको छ देशमा भने त्यो स्थानीय तहले गरेको छ, लोकल गभर्मेन्टले। तपाईँलाई म उदाहरण दिन्छु, धनगढी नगरपालिकामा फोहोर मैलाको ट्रक आयो भने मेरो मोबाइलमा अलर्ट आउँछ, मेरो घरको ढोकामा ट्रक आउँदै गरेको अलर्ट आउँछ मेरो फोनमा धनगढी नगरपालिकामा। ललितपुर महानगरपालिकामा गयो भने कसैले बाटोमा सडकमा रङ पार्किङ गरेको छ भने उसले एपमा थिचिदिएको 5 मिनटमा ट्राफिक आउँछ। एपमा अलर्ट मेसेज पठाएको हिसाबमा एम्बुलेन्स आउँछ, दमकल आउँछ। मलाई भनिदिनु सङ्घीय सरकारले के गरेको छ आइसिटीमा?
होइन, म
नेसनल आइडी कार्ड बनाएको छ, अघि मैले भने थन्काएको छ, लाइसेन्सको लागि लाइन लाग्छौँ, वर्ष दिनमा पाइँदैन। एम्बोस, त्यो गाडीको एम्बोस नम्बर भनेको कति वर्ष भयो डिजिटलाइजेसन, त्यहाँको त्यो पोलिटिक्स, त्यो लेना देना हिसाब किताब अझै पनि मिलेको छैन, कसले कसरी ठेक्का लिएको छ भनेपछि डिजिटल चिज देखाउने के छ ल भनिदिनुहोस् त।
धन्यवाद छ। अब
मैले अब यतातिर नजाउँ, आज अलिकति अलिक पोजिटिभली जाउँ। मलाई 5 वर्षको रोड म्याप भनिदिनुहोस्। सरकार अझै थिङ्क ट्याङ्क खोजी गर्दैछ, अहिले हिमालजी जस्ताहरूले आएर पढाउनु पर्ने हो कि? अब यो यति ठुलो फ्रेमवर्क बनाइसकेपछि प्रधानमन्त्रीजी अलिकति मतभेद हुँदो रहेछ राजनीतिज्ञ गर्नेहरूको भाषण र हामीले गर्ने कुरा, अन्यथा नलिनु होला। प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने गलत भाष्य निर्माण गरेका कारण युवाहरू विदेश गइरहेछन्, युवाहरू गलत भाष्य निर्माण गरेका कारण गइरहेछन् कि यहाँ रोजगारी गर्न, रोजगारी नपाएका कारणले गइरहेछन्। अघि प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने डिजिटल डिभाइड, यसले चाहिँ एक किसिमको वर्गीय समाज निर्माण गर्दैछ डिजिटलाइजेसनले। डिजिटल सँगसँगै डिजिटल, अस्तिसम्म त धनी र गरिबको खाडल राज्यका कति साधन स्रोतमा पहुँच नभएका आधारमा थियो। आज फेरि यही डिजिटल कारणले अर्को डिजिटल डिभाइड पनि बढ्दैछ कि? अलिक समीक्षा गरौँ, अथवा मलाई आगामी 5 वर्षको रोडम्याप अलिक पोजिटिभली उहाँहरूलाई अघि मेरो प्रश्नलाई अलिकति गलत साबित गर्ने गरी आशा देखाइदिनु पर्यो। यहाँ त हामीले आशाको पनि कुरा गर्नुपर्छ फेरि है।
ठिक छ, धन्यवाद छ दिलभूषण सर। अब यसको अलि ब्याकग्राउन्ड अलि लामो हुन्छ।
हो,
अब जुन तपाईँले गभर्मेन्टको कुरा प्रदेश र केन्द्रले त केही पनि गरेनन् भन्नुभयो, यसमा म सहमत हुन सकिनँ। अब प्रदेश र केन्द्रले केही पनि नगरेको भए अब देश यहाँ आइपुग्न सक्दैन थियो, पहिलो कुरा त्यो राख्न चाहन्छु। अर्को, स्थानीय तह जनताको सबभन्दा नजिकको सरकार हो, चाहे विपदमा होस् चाहे अरू कुरामा होस्, स्थानीय तहको भूमिका सङ्घीयताको अझ यसको भूमिका भन्छु म, सङ्घीयताका कारणले स्थानीय तह बने, यसको आफ्नो भूमिका हामीले विपदमा पनि देख्यौँ, भूकम्पमा पनि देख्यौँ। 72को भूकम्प र अहिले पछिल्लो अवधिमा पश्चिम क्षेत्रमा जुन जाजरकोट रुकुमलाई केन्द्रबिन्दु गराएर जसरी भूकम्प गयो त्यो बेला पनि स्थानीय तहको पर्फर्मेन्स देख्यौँ। तपाईँले अरू कुरा पनि गरिहाल्नुभयो। त्यसकारण 5 वर्ष स्थायित्व भएको स्थानीय तहको सरकार र यो सबभन्दा जनताको नजिक भएको सरकारले राम्रो पर्फर्मेन्स गरिरहेको छ, यो हामीले भनी पनि रहेका छौँ। त्यो राम्रो कुरा हो, आफैमा राम्रो कुरा नै हो। तर अब माथि आउँदाखेरिमा जुन हाम्रो सरकार परिवर्तन हुने, सरकार बदलिने जुन कुराहरू छ, यो हाम्रो संवैधानिक व्यवस्था छ, निर्वाचन प्रणाली छ र जनताको मतद्वारा निर्वाचित संसदको स्थिति त्यस्तै छ हैन। किनभने कुनै पनि एउटा पार्टीको बहुमत छैन। त्यो नभइसकेपछि मिलेर सरकार बनाउनु पर्ने हाम्रो आवश्यकता, हाम्रो बाध्यता, हाम्रो संवैधानिक व्यवस्थाले मिलेर सरकार बनाउनु पर्ने अवस्था छ। त्यसकारण सरकार परिवर्तन भइरहेका छन् र हामीले बाहिर छलफल पनि गरिरहेका छौँ। यही खालको निर्वाचन प्रणाली र यही खालको शासकीय स्वरूप भइराख्दाखेरिमा यो सरकार परिवर्तनलाई अन्यथा रूपमा लिएर ठुलो बढाइ चढाइ गरेर बुझ्न आवश्यक पनि छैन भन्ने लाग्छ। जहाँसम्म तपाईँले कामको कन्टिन्युटीको कुरा गर्नुभयो, सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था पनि हो, चाहे त्यो जहाँसुकैको सरकार भए पनि। त्यसकारण केन्द्रको सरकार तपाईँले देखिराख्नु भएको छ, अहिले सरकार गठन भएदेखि नै हामी सुशासनको पक्षमा दृढतापूर्वक ढङ्गले उभिएका छन्। सुशासन, समृद्धि र सामाजिक न्याय भनेर हामीले एउटा मूल मन्त्र जपेका छौँ र अहिले गणतन्त्रप्रति सबैप्रति आशावादी गराउनका निम्ति एउटा विगतमा जुन भाष्य एउटा निर्धारण भएको थियो, ठुलो मान्छे भइसकेपछि जे गरे पनि हुन्छ, त्यो संविधान र कानुनभन्दा माथि हुन्छ भन्ने कुरा थियो, त्यो कुरालाई हामीले तोडेका छौँ र गणतन्त्रमा, लोकतन्त्रमा यो व्यवस्थामा गल्ती गर्ने छुट कसैलाई हुँदैन भन्ने कुरालाई हामीले जबरजस्ती रूपमा हामीले स्थापित गरेका छौँ। यो भाष्य स्थापित भएको छ, यो भने सकारात्मक कुरा हो। र अर्को कुरा तपाईँले जुन भन्नुभएको छ सेवा प्रवाहकै क्षेत्रमा भन्ने हो भने पनि म यहाँ राख्न चाहन्छु, डिजिटलाइजेसनको केही प्रयोग नगरेर होइन, यसको प्रयोग गर्दै हामीले अहिले आउँदाखेरिमा हामी स्कुलहरूमा आर्थिक वर्षको सुरुवातमै, के अरे शैक्षिक सत्रको सुरुवातमै पुस्तक, पाठ्यपुस्तक पुर्याउन हामी सम्भव भएका छौँ। मल बिउको हाहाकारको कुरा, सेवा प्रवाहकै कुरा गर्ने हो भने मल बिउको हाहाकारको अन्त्य भएको छ, त्यसमा पनि एउटा कामहरू भइराखेको छ। त्यस कारणले गर्दाखेरिमा अरू जति पनि लाइन बस्न पर्ने कुराहरू थिए, राहदानी प्राप्त गर्नेदेखि लिएर सबै गर्ने कुरामा जे जति समस्याहरू थिए, अहिले डिजिटल राहदानी एक खालले भन्ने भने अगाडि बढिराखेको छ। त्यसकारण सबै क्षेत्रमा यो केही पनि भएनन् भन्ने कुरा चाहिँ मसँग सहमत हुन सकेन।
एउटा राजधानी मात्रै देखाएर पनि पुग्दैन, एउटा राजधानी मात्रै देखाएर पनि पुग्दैन होला।
तर के हो हजुर, एउटा राहदानी मात्रै देखाइन मैले, एउटा राहदानी मात्रै देखाइन, संसारले फड्को मारे त हामी अरू कुरामा पनि त संसारसँग सँगसँगै त छैनौँ नि, तर सँगसँगै संसारसँग सँगसँगै अगाडि बढ्न हामी कोसिस गरिराखेका छौँ।
संसारले त डिजिटली धेरै फड्को मारिसक्यो नि मन्त्रीजी।
म तपाईँ मार्फत सबैसँग पनि मेरो भन्ने कुरा के हो त भन्नुहुन्छ भने हामी जुन प्रयत्न र पहल गरिराखेका छौँ, एउटा कसैलाई दोष पन्छाएर यसबाट उम्किन सक्ने छुट हामी कसैलाई पनि छैन, सरकारकै तहमा अथवा हामी यो देशभित्र बस्ने देशभक्त नेपाली नागरिकहरू हामी सबै। त्यसकारण मैले अघि पनि भने सरकारले लिडरसिप गर्नै पर्छ, लिडरसिप नगरेर अगाडि जान सकिँदैन। तर के हो त भन्नु चाहिँ यसमा सबै हामी सहभागी पनि हुनुपर्छ। र डिजिटाइजेसनको क्षेत्रमा भन्दाखेरिमा अहिले तपाईँ हेर्नुभयो भने हाम्रो ब्युरोक्रेसीभित्र, हाम्रो होइन थोरै म राख्छु, हाम्रो ब्युरोक्रेसीभित्र अहिले निजामती सेवा ऐन संसदमा गएको छ।
यसो भनौँ,
निजामती सेवा ऐनभित्र सूचना र प्रविधि सेवा भन्ने थिएन, होइन, सबैतिर डिजिटल कसले चलाउँथ्यो, प्रशासनले चलाउँथ्यो। अनि त्यस कारणले गर्दाखेरिमा IT सेक्टरका कर्मचारीहरू अत्यन्तै कम हुनुहुन्छ, कम हुनुहुन्छ।
त्यसो यसरी स्वीकार्न सकिन्छ कि हामी डिजिटल लिट्रेसीको स्टेटसमा छौँ। सरकार, प्रशासन, नेता, दल, हामी साक्षर हुन बाँकी छ।
लिट्रेसीमा मात्रै होइन, लिट्रेसीमा मात्रै पनि छैनौँ, होइन बाँकी पनि छ, बाँकी पनि छ, किनभने
आम जनता मात्रै होइन, काम गर्ने हामी सबै पनि त्यसको आवश्यकता, त्यसको महत्त्व, त्यसको कार्यान्वयनमा हामी साक्षरताको तहमै छौँ।
त्यसको लेभल अनुसार त्यो ठिक हो, होइन यसको लेभल हुन्छ होइन। अब कहीँ चाहिँ हामी त्यो सामान्य सिक्ने डिजिटल शिक्षाको लेभलमा छौँ भने काहीँ फेरि हामी संसारमा जुन प्रविधिहरूको निर्माण भइरहेको छ त्यो प्रविधि सिक्ने त्यो साक्षरताको अभियान स्थितिमा छौँ। त्यस कारणले गर्दा यो IT sector भनेर त दिनदिनै एउटा विकास हुने क्षेत्र, एउटा इमर्जेन्सी सेक्टर, यहाँ त सिकेर कहिले नसकिँदो रहेछ नि त। त्यही IT पढेको, IT जानेको, आइटीमै काम गर्ने मान्छे पनि त दिनदिनै अपडेट हुन पर्दो रहेछ। भनेपछि हामी जस्ता सामान्य भनौँ न, एक खालले भन्ने हो भने सबै यो आइटीभन्दा बाहिरका मान्छेहरू त अपडेट हुन नपर्ने त कुरै भएन। डिजिटल शिक्षा भन्ने केलाई बुझ्ने, त्यसलाई मोबाइल चलाउनलाई मात्रै बुझ्ने हो भने त त्यसलाई बुझ्ने कुरा भएन। तर संसारमा जुन प्रविधिहरूको विकास भएको छ त्यो प्रविधिको त सिकेर कहिले सकिँदो रहन्छ, जतिसुकै जान्ने मान्छेले पनि सिक्नु पर्दो रहेछ, अपडेट त भइराख्नु पर्दो रहेछ। त्यस कारणले गर्दाखेरिमा हामी सिक्ने चरणमा पनि छौँ, हामी कार्यान्वयन गर्ने चरणमा पनि छौँ र हामी अरू काम गर्ने चरणमा पनि छौँ। तपाईँले जहाँसम्म 5 वर्षको रोडम्याप के हो भनेर जुन भन्नुभएको छ, हामीले 10 वर्षको रोडम्याप बजेट मार्फत देखायौँ, होइन केही सङ्केत गऱ्यौँ।
मलाई यसो भनिदिनु, अघि हिमालजीले चाहिँ बडो राम्रो दुई लाइन एब्स्ट्र्याक्ट गर्नुभएको थियो कि डिजिटलाइजेसन भनेको अथवा डिजिटलले दिने अपर्च्युनिटी भनेको एउटा इन्कमिङ अपर्च्युनिटी हो, इन्कम जेनेरेसन गर्ने, र अर्को पूर्वाधारको अवसर हो भनेर भन्नुभयो। सरकारले त्यसका लागि कस्तो खालको पूर्वाधार बनाएको छ? 1 2 3 4 केही बुझ्ने गरी भनिदिन सक्नुहुन्छ?
नै बुझ्नु त झन् धेरै बुझ्नुहुन्छ यस क्षेत्रका मान्छेहरूले, होइन?
डिजिटलाइजेसनका लागि सरकारले बनाएको पूर्वाधारहरू
होइन, डिजिटल क्षेत्र यस्तो पूर्वाधार भनेको के हो भने सबैभन्दा ठुलो पूर्वाधार होइन,
यहाँ बस्ने मान्छेहरूले चाहिँ ठ्याक्कै डेटा खोज्छन्, ठ्याक्कै इभिडेन्स खोज्छन् होला।
ठिक छ,
लामो भाषण अथवा ब्याकग्राउन्ड भन्दाखेरि ठ्याक्कै पोइन्टमा भनिदिनु पनि खुसी होला नि यहाँको मान्छेहरू।
मैले त्यति होइन प्रश्नभन्दा धेरै लामो भाषण त गरेको छु जस्तो लागेको छैन मलाई पनि, होइन?
होइन होइन, ठ्याक्कै होइन, पोइन्टमै, पोइन्टमै, एभिडेन्समै, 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 पोइन्टमा।
त्यस कारणले गर्दाखेरिमा म धेरै लामो भाषण गर्न सक्ने मान्छे पनि होइन, त्यस कारणले मैले धेरै लामो भाषण गरेँ भन्ने लागेको छैन। तर के त भन्नुहुन्छ भने तपाईँले भन्नुभएको सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार भनेको दूरसञ्चार पूर्वाधारै हो। र हामीले अहिले मुगु एउटा जिल्लाभन्दा बाहेक, त्यो त मैले भन्दैछु, मलाई भन्न दिनु न, मुगु जिल्ला बाहेक एउटा जिल्ला बाँकी छ, सम्पूर्ण नेपालका सबै जिल्लामा हामीले एफटिटिएच सेवा पुर्यायौँ नेपाल टेलिकमले मात्रै।
दूरसञ्चारको पूर्वाधारमा के भएको छ?
त्यसै गरेर हामीसँग अरू आइएसपिएनहरू, एनसेल, मोबाइल सेवा प्रदायक सबैले काम गरिरहेकै छन्। दूरसञ्चार प्राधिकरण यिनीहरूको नियामक निकाय हो, उसले ब्रोडब्यान्डको लागि सबैतिर हाम्रा कति थुप्रै हाम्रा स्थानीय तहहरू, विश्वविद्यालयहरू, विद्यालयहरू सबैतिर एउटा ब्रोडब्यान्ड बिछाउने कामहरू सुरु गरेको छ। त्यसकारण डिजिटल क्षेत्रको जतिसुकै कुरा गरे पनि दूरसञ्चार पूर्वाधार भएन भने यो कार्यान्वयन हुन सक्दो रहन्छ। त्यसकारण हामीले सबभन्दा ठुलो प्रायोरिटी केलाई गरेका छौँ भन्नुहुन्छ भने हामी दूरसञ्चार पूर्वाधार गर्ने गरेका छौँ। अहिले नेपाल टेलिकमले 19वटा जिल्लालाई पहिलो चरणमा सबै प्रदेशमा सहभागी हुने गरेर नमुना जिल्लाको रूपमा त्यसलाई कार्यक्रम अगाडि बढाएको छ। त्यो भनेको के हो भन्नुहुन्छ भने कम्तीमा 19 जिल्लाबाट सुरु गरौँ, अर्को वर्ष फेरि 19-20 को थप्न सके थपौँ, तर के गर्नु त्यो जिल्लाभरि सबैतिर भन्दाखेरि हाई स्पिड इन्टरनेट होस्, त्यहाँ जुनसुकै सेक्टरको काम गर्न जाने, डिजिटल क्षेत्रमा काम गर्न जानेलाई पनि इन्टरनेटको असुविधा भएर काम गर्न सकिन भन्ने स्थिति नबनोस्, हामी त्यो काम गर्न खोज्दैछौँ। अर्को कुरा यसका निम्ति असाध्यै ठुलो पूर्वाधार भनेको डेटा सेन्टर रहेछ। अहिलेकै हाम्रो उसमा पनि हामीले अहिले डेटा सेन्टर हाम्रो अलग्गै थियो, हाम्रो डिओआइटी अलग्गै थियो, हामीले मर्ज गरेर ल्याएर सूचना प्रविधि विभाग अन्तर्गत डेटा सेन्टर ल्याएर त्यसलाई परिमार्जन गर्नुपर्छ, त्यसलाई स्मार्ट बनाउनुपर्छ भनेर लागेका छौँ र बजेट पनि विनियोजन भएको छ, त्यो काम हामी गर्दैछौँ। त्यस्तै गरेर हामीले जति पनि यो ब्रोडब्यान्ड अघि पनि भने मैले ब्रोडब्यान्ड बिछ्याउने कुराहरू छ, त्यसलाई चाहिँ हामीले नेपाल दूरसञ्चार प्राधिकरणको आरटिडिएफ भन्ने एउटा फन्ड हुन्छ जो सबै सेवा प्रदायकहरूले ग्रामीण दूरसञ्चार कोष अन्तर्गत पैसा जम्मा गर्नुहुन्छ, त्यसबाट सबै हामी दूर दराजका गाउँहरूमा डेटा के अरे त्यो ब्रोडब्यान्ड बिछ्याउने त्यो कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गत हाम्रा आइएसपिएनहरू अथवा हाम्रा मोबाइल सेवा प्रदायकहरूको बिचमा प्रतिस्पर्धा गराएर हामी त्यो कार्यक्रम दिन्छौँ र उहाँले गरिराख्नु भएको छ। र हाम्रोमा अलिकति समस्या के छ अहिले भन्नुहुन्छ भने हामी सबै आफ्नै तरिकाले गरेका छौँ र हामी अहिले के सोच्छौँ भने हामी यो सेयरिङको कुरामा हामी जान खोज्दैछौँ। जस्तो एउटा कुनै कम्पनीले, जस्तो मानुस एनसेलले काहीँ लगेर ब्रोडब्यान्ड बिछ्यायो भने अरू सेवा प्रदायकले त्यहीँबाट लिनुपर्छ भन्ने हामी त्यसमा सहप्रयोगको सिद्धान्तमा हामी अगाडि बढ्न खोज्दैछौँ। त्यसको निम्ति हामी नियमावली बनाउँदैछौँ। र दूरसञ्चार ऐन अघि पनि मैले भने हामी दूरसञ्चार ऐनमा केही व्यवस्था गर्दैछौँ। अहिले कस्तो छ भन्नुहुन्छ भने यो आइसिटी सेक्टरका विकासका निम्ति हाम्रा केही कानुनहरू बाधक छन् कि, जस्तो तपाईँले हेर्नुभयो भने असाध्यै हामी यसलाई स्थापना गर्न, यसको करको कुरा, यी थुप्रै कुराहरूमा यति धेरै एउटा नमिलेको कुराहरू छ, यसलाई हामी मिलाउन खोज्दैछौँ। रेभिन्यू सेयरिङमा गएर हुन्छ अर्थात् के गरेर हुन्छ, तपाईँले अघि भन्नुभएको जस्तो एउटा अर्थतन्त्रको वृद्धि गर्ने एउटा क्षेत्र यो हो, अर्को रोजगारीको वृद्धि गर्ने क्षेत्र पनि यो हो। त्यस कारणले गर्दाखेरिमा रोजगारी, अर्थतन्त्र सबैको विकासको निम्ति हामी एउटा प्लानकै रूपमा अगाडि जाँदैछौँ र के के प्लान गर्नुभएको छ भन्ने जे कुरा तपाईँको छ अहिले अझै पनि आजका दिनसम्म भर्खरै एलएमबिएस खुलेको छ र हामीले सञ्चार मन्त्रालय अन्तर्गत त्यसपछि अरू अरू पनि मन्त्रालय अन्तर्गत पनि पेश गरेका योजनाहरू छन् र त्यसलाई हामी कार्यान्वयन गर्ने, सोह्र योजनालाई लक्ष्य बनाएर 16-10 वर्षसम्म के हुने भन्ने कुराको हरेक वर्षको ब्रेकडाउन गर्न जरुरी छ। अनि पूर्वाधार हामी कहिलेसम्म पुर्याइसक्ने? त्यसकारण गर्दाखेरि हामी पहिलो वर्ष पूर्वाधार पुर्याइसक्छौँ। म त तपाईँलाई के पनि भन्न चाहन्छु भने हामी यहाँ त धेरै जान्ने बुझ्ने मान्छेहरू यहाँ उपस्थित छौँ होइन, तर हामी यस्तै जान्ने बुझ्ने मान्छेको मात्रै बिचमा काम गरेर त डिजिटलाइजेसन हुनेवाला छैन। हामी त नजान्ने नबुझ्नेहरूको बिचमा पुग्नुपर्नेछ। त्यसकारण मलाई त भित्रैबाट के लाग्छ भन्नुहुन्छ भने जसरी हिजोका राजनीतिक आन्दोलनहरूले मान्छेका झोप्रा झोप्रामा राजनीतिक चेतना र जागरण पैदा गर्यो, त्यसै गरी अब एउटा आइटीको यो डिजिटल नेपालको अथवा यो डिजिटल क्षेत्रको एउटा यस्तो अभियान जरुरी छ जसले मान्छेका झोप्रा झोप्रामा आइसिटीको महत्त्व पुर्याउन सकोस्। यो काम पनि हामीले गर्न जरुरी छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि व्यक्ति व्यक्तिमा जागरण पैदा भयो भने आज राजनीतिक जागरण जस्तै IT जागरण जरुरी छ भन्ने लागेको छ कि मलाई एकदम यो मन्त्रालयमा आएर काम गरिसकेपछि।
मन्त्रीज्यू, नै मेरो प्रश्न के भने त्यो मैले बुझेँ
त्यसकारण 5 वर्षमा हामी 10 वर्षलाई ब्रेकडाउन गरेर 5 वर्षको कार्यक्रम बनाउँछौँ।
तपाईँको पोलिटिकल कमिटमेन्ट ल्याङ्ग्वेज एउटा पार्ट होला, तर लार्जर अडियन्सले के लार्जर हामी आज हार्मोनाइजिङ डिजिटलाइजेसन एन्ड डेभलपमेन्टको कुरा गर्छौँ। डेभलपमेन्ट भनेको नागरिकसँग जोडिन्छ। नागरिकले विकासको अनुभूति कतिखेर गर्छ, उसले कति राम्रो सेवा प्रभाव भएको छ। आज पनि कोही मान्छे सिडिओ कार्यालयमा अहिले कोही मान्छे गयो भने त्यो पुरानो नागरिकता र कागज नबोकिकन निवेदनको पहिलो टेबलमा पुग्नै सक्दैन। मालपोत कार्यालयमा अथवा नापी कार्यालयमा गयो भने म तपाईँलाई एभिडेन्स दिन्छु कि कुनै काठमाडौँबाट गृह जिल्लामा गएर मालपोतको काममा गएको मान्छे सर्भर डाउन भनेर 7 दिनसम्म अल्मलिएको सचिव भेटेको छु यो देशको। सो हामी त्यो बाटो कसरी चिर्दैछौँ, प्रश्न त्यहाँनिर हो नि त, होइन?
त्यही त मैले
सो आज हामीले जसरी यो डिजिटलाइजेसनलाई डेभलपमेन्टसँग कसरी हार्मोनाइज गर्छौँ भनेर भनिरहेछौँ नि, मैले अघि तपाईँको पहिलो जवाबबाट चाहिँ के सेन्स गरिरहेको छु भने आज पनि तपाईँहरू अथवा सरकारमा जानेहरू फेरि पनि त्यो रियलाइज गर्ने चरणमै पुग्न बाँकी छ कि अरू स्टेक होल्डरहरूसँग बसेर कमिटमेन्ट अझै पुगेको छैन कि निजी क्षेत्रहरूसँग बसेर अझै संवाद गर्नुपर्ने छ कि रिफ्लेक्ट गर्नुपर्ने छ कि अझै सिरियस गर्ने भन्ने परम्परागत शैलीहरू छ नि, हामी गर्छौँ, बजेट आउँछ, केही नीतिहरू बनाउँछौँ, तर कार्यान्वयन हुँदैन नि। त्यसमा अरू कुनै तरिकाहरू छ कि?
ठिक हो, तपाईँले भन्नुभएको कुरा के ठिक हो भन्दाखेरि हाम्रो यो जुन छलफल अन्तर्क्रिया यो कुरा त हामीले जति गऱ्यौँ एउटा पार्ट भयो, त्योभन्दा थप गर्नुपर्नेछ भन्ने कुरामा त कुनै हाम्रो विमति रहने कुरा त भएन नि त, विमति नै छैन
पूर्वाधारमा हामी कति लगानी गरेका छौँ पछिल्लो समय? गरेकोलाई चित्त बुझाउने भन्दा नि इनफ छ?
नै। पूर्वाधार जुन ब्रोडब्यान्ड बिछ्याउने त्यो जुन कुराहरू छन्, पैसाको अभाव छैन क्या यो विषयमा। मैले अघि पनि तपाईँलाई के भने यो दूरसञ्चार प्राधिकरणसँग यो यसमा काम गर्नु निम्ति पर्याप्त पैसा छ। के त्यो कहाँबाट छ भन्नुहुन्छ भने त्यो हाम्रा आइएसपिएनहरूले यस बापत पैसा तिर्नुहुन्छ, त्यो मोबाइल सेवा प्रदायकहरूले तिर्नुहुन्छ, त्यस बापत पैसा छ। र अब यसलाई कस्तो भन्नुहुन्छ भने तत्त ठाउँको लिडरसिपले एग्रेसिभ प्लान डेभलप गरेर यसलाई अगाडि बढाउने कुरा हो। र मैले अघि पनि भने हाम्रा एउटा जिल्ला बाहेक त सबै जिल्लामा त हामी यो पुऱ्यायौँ, तर तपाईँले भन्नुभयो जस्तो जिल्लाको सदरमुकाम मात्रै पुऱ्याएर त हुँदैन नि, जिल्लाको पालिका पुऱ्याउनु पर्यो, वडा पुऱ्याउनु पर्यो र त्यहाँभन्दा तल अझ बस्ती बस्ती र टोल टोलमा पुऱ्याउनु पर्यो। ती कामहरू बाँकी छन्, ती कामहरूलाई अगाडि बढाउनु पर्छ। र यसलाई हामीले अहिले म तपाईँसँग एउटा के पनि भन्न चाहन्छु भने हामी सञ्चार मन्त्रालयमा एउटा छलफल गरिरहेका छौँ अहिले, र निजी क्षेत्र विदेशी लगानीकर्ताहरू उहाँहरूसँग पनि हाम्रो छलफल चलि नै राखेको छ। यसलाई अझै बढी एग्रेसिभली अगाडि बढाउनुपर्छ भन्नेमा त हामी सहमतै छौँ, यसमा किन अन्यथा नै भएन। तर अहिले हामी के गरेका छौँ भन्नुहुन्छ भने नेपाल सरकारको बजेट नीति कार्यक्रम पास भइरहँदाखेरिमा हाम्रा सबै निजी क्षेत्रमा काम गर्नेहरूले पनि निजी क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ हामी यसै गर भनेर भन्न सक्दैनौँ, सुझावको रूपमा भन्न सक्छौँ होइन। तर हाम्रा जति पनि नेपाल टेलिकम छ, हाम्रो दूरसञ्चार प्राधिकरण छ, त्यसपछि अरू पनि हाम्रा आइएसपिएनहरू छन्, सबैलाई हामी अब हाम्रा अरू क्षेत्रका मान्छे पनि प्रचारात्मक इलाका पनि हामीसँग सञ्चार मन्त्रालयमा छ। त्यसकारण हामीले यो डिजिटल नेपाल फ्रेमवर्क सहितको जुन डिजिटल चेन्ज गर्ने भनेर जुन आइसिटी दशक घोषणा गऱ्यौँ, यसका निम्ति नम्बर 1 2 3 4 के कार्यक्रम गर्ने भनेर हामी बजेट बनाउने चरणमा छौँ। हाम्रो मन्त्रालयले पेश गरेको अर्थ मन्त्रालयबाट प्राप्त हुने एउटा स्रोत छ र अर्को स्रोत भने हाम्रो नेपाल टेलिकमको आफ्नै स्रोत हुन्छ, दूरसञ्चार प्राधिकरणको आफ्नै स्रोत हुन्छ, अरू हाम्रो निजी क्षेत्रको एनसेल, वर्ल्ड लिङ्क लगायतका आइएसपीहरूको आफ्नो क्षेत्र हुन त भइ नै हाल्यो। त्यसकारण उहाँहरूलाई पनि निजी क्षेत्रलाई पनि हामी यो आइसिटी डिकेडको लक्ष्य पुरा गर्नको निम्ति हामी कसरी परिचालन गर्ने र हाम्रा सरकारी निकायहरूलाई पनि कसरी प्रोग्राम बनाएर आइसिटीको डिकेडको लक्ष्य हामीले हासिल गर्न सक्छौँ अथवा संसारसँगै सँगसँगै प्रतिस्पर्धा गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा हामी बजेट कार्यक्रम नीतिको हामी तयारीमा छौँ र यो बिचमा हामी निजी क्षेत्रसँग छलफल गर्नेछौँ, अगाडि बढिराखेका छौँ, बढ्छौँ पनि।
हुन्छ
त्यसकारण गर्दाखेरिमा हामी आउने 5 वर्षमा आउने 5 वर्षमा हामी योभन्दा धेरै परिवर्तन भएर अगाडि बढ्छौँ भन्ने नै मैले देखेको छु। ठोस र होइन, तपाईँ अहिले सुन्नु है, कुनै समय मैले भएन भर्खरै शान्ति होइन, एउटा कुरा भन्छु, शान्ति प्रक्रियाको सुरुमा हात हातमा मोबाइल र घर घरमा इन्टरनेट भन्दा हाँस्ने अवस्था थिएन, त्यो बेला हाँस्ने अवस्था थियो नि त।
धेरै परिवार मलाई त्यो बुझाइदिनुहोस्। लास्ट प्रश्न, लास्ट प्रश्न मन्त्रीज्यू। हुन्छ
कति वर्ष भयो त्यो भन्नु त, 8-10 वर्षको अवधि भयो। अनि हात हातमा मोबाइल र घर घरको इन्टरनेटको नारा त पुरा भयो त, पुरा हुँदै हुन्न, हामी धेरै गर्छौँ भनेर मात्रै हुन्न भन्ने कुरा जुन तपाईँले भनिराख्नु भएको छ, गर्ने कुरा ठोस र मूर्त रूपमा नम्बर 1 के गर्छौँ, नम्बर 2 के गर्छौँ चाहिन्छ।
मन्त्रीज्यू, यसो हो, मैले तपाईँलाई यो प्रश्न के, नो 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 नो, होइन होइन, तपाईँ विश्व यसो हेर्नुहोस्, यहाँ हात हातमा फोन भयो भनेर मन्त्रीज्यू खुसी हुन थाल्नुभयो नि त।
तर यसको निम्ति राजनीतिक वैचारिक कुरा
हामी डिजिटल फड्को कहिले मार्दैनौँ। ग्लोबल पिक्चर हेरौँ न, हामी संसारको ऱ्याङ्कमा जसरी प्रदूषणका लागि बडो ख्याति छ, यति तल छ भने जस्तै ऱ्याङ्किङमा हामी 120औँमा छौँ। त्योभन्दा अर्को एभिडेन्स म तपाईँलाई के दिउँ, विश्वको ऱ्याङ्किङमा हामी डिजिटलाइजेसनमा कहाँ छौँ भन्दा 120औँ स्थानमा छौँ ऱ्याङ्किङमा। आज मान्छेको हात हातमा फोन छ, एक जिल्ला बाहेक सबै जिल्लामा के पुगेको छ, नेटवर्क पुगेको छ। डिजिटलाइजेसन सायद यो मात्रै होइन। सदरमुकाममा घन्टी बजेर कसैको फोन उठ्यो भने डिजिटलाइजेसन होइन नै हो।
डिजिटलाइजेसनको पूर्वाधार हो भन्न खोजेँ मात्रै मैले।
मेरो प्रश्न के हो भने अब मलाई भनिदिनुहोस्, अर्को विरोधाभास, नीतिगत तहमा निजी सेक्टरले मेहनत गरेर एउटा निश्चित समयमा करिब करिब 65, 67, करिब 68 अर्बको सेवा निकास गर्यो भनेर सरकार खुसी हुनु, गौरव हुनु राम्रो हो। तर त्यो निर्यात गर्ने निजी क्षेत्रको पीडा कति बुझेको छ भन्ने पनि एउटा पार्ट होला। मैले एउटा अन्तिम आग्रह के मात्रै गरेँ मन्त्रीज्यूलाई भने, हामी 120औँ स्थानमा जुन वर्ल्ड ऱ्याङ्किङमा छौँ, त्यो ऱ्याङ्किङ घटाउनको लागि यसरी होला नि त, नीतिगत तहमा नीति निर्माण गर्ने अथवा बियोन्ड the ceiling तपाईँले कुनै ड्रिम गर्ने, कुनै टार्गेट बनाउने, राज्यले त्यसरी हेर्छ होला नि त, कुनै एउटा उद्देश्य बनाउँछ होला। यो आउने 5 वर्षमा यो 120औँ ऱ्याङ्कबाट हामी केही प्रगति गर्छौँ, त्यति मेरो अन्तिम प्रश्न। Thank you very much.
प्रगति जरुर गर्छन्। 120 स्थानमा हामी 5 वर्षसम्म पनि बस्यौँ भने त हामीले डिजिटाइजेसनको कुरा गर्नु पनि आवश्यक छैन, आइसिटी डिकेट घोषणा गर्नु पनि त्यो हास्यास्पदै हुन जानेछ। त्यस कारणले गर्दाखेरि के हो भन्नुहुन्छ भने यसमा हामी अगाडि बढ्छौँ, बढ्नुपर्छ भन्ने कुरा हो। जहाँसम्म तपाईँले भन्नुभयो निजी क्षेत्रलाई सहजीकरण गरिएन भन्नुभयो, यो चाहिँ होइन। निजी क्षेत्रलाई सहजीकरण गर्नकै निम्ति लगानी सम्मेलनको ठिक अगाडि हामीले यो क्षेत्रका थुप्रै कानुनहरू परिवर्तन गरेका छौँ र अहिले पनि हामी कानुनलाई कसरी निजी क्षेत्रलाई यो क्षेत्रमा आकर्षित गर्न सकिन्छ, उहाँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा हामी एकदमै लागिरहेका छौँ। र अहिलेकै बजेटमा हेर्नुभयो भने त्यो प्रमोसन गरेको कुरा हो भन्ने बुझ्छु क्या मैले, कसरी बुझ्नु चाहिँ थाहा छैन। अहिलेकै बजेटमा पनि 3 वर्षसम्मको लागि उहाँहरूलाई पूर्वाधारयुक्त स्थान उपलब्ध गराउने भन्ने पनि त त्यो त प्रमोसनै गरे होला नि त्यो निजी क्षेत्रलाई। त्यसकारण निजी क्षेत्रका साथीहरूले हामीलाई भनिराख्नु भएको छ, हामी घर घर, तपाईँले अघि भन्नुभएको जस्तो हामी घर घरमा कोठा कोठामा बसेर हामीले आइसिटी निर्यात गरिरहेका छौँ, त्यो हाम्रो इन्टरनेसनल मापदण्ड पुगिरहेको छैन। त्यसकारण सरकारले हामीलाई स्थान मात्रै उपलब्ध गरायो भने हामी आफै पैसा तिर्न तयार छौँ भनेर उहाँहरूको माग थियो। तर हामी के गर्यौँ भन्दा कमसेकम 3 वर्षसम्म यो सेवा उपलब्ध गराउँ उहाँहरूलाई भनेर अहिले हामी निजी क्षेत्र अथवा काठमाडौँ र बुटोलमा अहिले तोकिएको पनि छ बजेटमा, काठमाडौँ र बुटोलमा हामी यस्ता ठाउँका संरचनाहरू खडा गर्छौँ। घर बनाउने कुरा त टाइम लाग्न सक्छ, तर सरकारी घर र निजी क्षेत्रकै घर भाडामा लिएर भए पनि यो काम हामी अगाडि बढाउँछौँ भने यो निजी क्षेत्रलाई सहजीकरण गर्ने कुरा हो। र अर्को कानुनमा हामीले, मैले अघि पनि भने, अहिलेको जसरी फिक्स जुन राजस्वको कुरा, त्यसपछि हामीले के अरे त्यो सुरुमै आउने बेलामा नवीकरणमा जुन खालका हाम्रो कानुनी व्यवस्थाहरू छन् ती कानुनी व्यवस्थालाई हामी सहजीकरण गराउने पक्षमा छौँ र हामी अलि बढी रेभिन्यू सेयरिङमा जान खोज्दैछौँ। अहिले जस्तो कुनै पनि कम्पनीले जति कमाउँछ त्यसको निश्चित पर्सेन्ट सरकारलाई दियोस्, त्यसपछि उसले अलि बढी कमाउने होस्, त कमाए पनि नकमाए पनि त्यो तिर्नै पर्छ भन्ने खालको जुन अहिले हाम्रो कानुनी व्यवस्था छ यो बदल्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यो बिचमा थुप्रै साइबर सुरक्षा केन्द्र नेपालमा थिँदै थिएन, हामी स्थापना गऱ्यौँ, साइबर सुरक्षा पोलिसी लागू गऱ्यौँ होइन। सामाजिक सञ्जाल निर्देशिका हाम्रोमा थिएन, सामाजिक सञ्जालको यत्रो विकास भएको छ, डिजिटल त्यो पनि एउटा डिजिटलको एउटा पार्ट हो होइन। त्यसलाई कसरी हामीले चिन्छौँ, त्यसलाई कसरी नियमन गर्छौँ, त्यसलाई कसरी प्रमोट गर्छौँ भन्ने कुनै कानुनी थिएन। हामीले त्यसको निर्देशिका जारी गऱ्यौँ र अहिले सामाजिक सञ्जाल सम्बन्धी ऐन कानुन मन्त्रालयमा पुगेको छ, कानुन मन्त्रालयको सहमतिको अन्तिम तयारीमा छ र हामी क्याबिनेट लाने यसमा छौँ। त्यसै गरेर हाम्रो यो सबै हाम्रो मिडियाले, हाम्रो प्रेस काउन्सिल भन्यो, नयाँ मिडिया चिनेन त्यो प्रेस काउन्सिलले, त्यसकारण मिडिया काउन्सिल आउनुपर्छ भनेर अहिले राष्ट्रिय सभामा त्यो कानुन हामीले दर्ता गरेका छौँ। र अरू बाँकी पनि IT bill होइन, IT बिलै छैन अहिले हामीसँग, संसदमा गएर पटक पटक फर्केर आएको छ अनि त्यस कारणले गर्दा यो IT bill छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ भनेर हामी सञ्चार मन्त्रालयको अन्तिम तयारीमा हामीले छलफल गरेर हामी अन्तिम तयारीमा छौँ, दूरसञ्चार ऐन अन्तिम तयारीमा छौँ। त्यसकारण कानुनी रूपमा हामी पहिले काम सकिहाल्छौँ र अरू सँगसँगै फेरि हामी के हो भन्नुहुन्छ भने यो क्षेत्रलाई अगाडि बढाउनको निम्ति सरकारले एग्रेसिभ प्लान अगाडि सार्छ। तर त्यसका निम्ति अहिले पनि म यहाँ आग्रह गर्न चाहन्छु, निजी क्षेत्रका थुप्रै साथीहरू यहाँ हुनुहुन्छ। निजी क्षेत्र पनि यसमा काँधमा काँध मिलाएर सहकार्य गरेर अगाडि बढ्ने हो भने मलाई के लाग्छ भने पैसाको लागि पनि हामी धेरै चिन्ता गर्नु पर्दैन त्यसो हुँदाखेरिमा। र दक्ष जनशक्ति हरेक वर्ष 10,000 मेन पावर जुन ग्रोइङ भइरहेको छ, त्यो मेन पावरले फेरि हाम्रो देशलाई डिजिटाइजेसनमा लैजानको निम्ति पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ। निजी क्षेत्रले गरेको कुरालाई नजरअन्दाज गर्ने, त्यो चाहिँ डिजिटाइजेसन होइन है भन्ने, सरकारले गरेको कुरा मात्र डिजिटाइजेसन हो भनेर बुझ्ने बुझाइ पनि आम पब्लिकमा कमसेकम त्यो गराउनु हुँदैन। हामीले त यो लेभलका त त्यो बुझ्ने कुरा भएन, तर आम पब्लिकलाई त्यो बनाउनु हुँदैन। र मैले तपाईँलाई अघि पनि भने र यसका निम्ति साँच्चीकै डिजिटल शिक्षाको पनि व्यापक अभियान जरुरी छ। हामी तलैसम्म एउटा डिजिटल डिभाइड कम गर्नलाई त्यो पनि गर्छौँ र सँगसँगै हामी केही पूर्वाधार निर्माण गरेर केही त्यस्ता कम्पनी उद्योगहरू पनि खोलेर जसरी अहिले बजेट वक्तव्यमा आएको छ त्यो गरेर पनि हामी अगाडि बढ्छौँ। र 5 वर्षमा मलाई के लाग्छ भन्नुहुन्छ भने हामी जसरी 63-64 सालको हाम्रो जुन आइसिटीको हालत र अहिले आउँदाखेरिमा पुगेको छैन, आफ्नो ठाउँमा छ, तर परिवर्तन त व्यापक महसुस गर्न सकिएको छ। त्यसै गरेर योभन्दा बढी ढङ्गले हामीले त्यो परिवर्तन महसुस गर्ने ठाउँमा देश पुग्छ, पुर्याउनुपर्छ र त्यसका निम्ति हामी सबैको सहकार्य जरुरी छ भन्न चाहन्छु।
यस्तो डर त होइन कि यो डिजिटलाइजेसनले चाहिँ के गर्छ भने पारदर्शिता पनि कायम गर्छ अनि भ्रष्टाचार त गर्नै पाइएन, सबै रेकर्ड हुन्छ, डिजिटलाइजेसन हुने बित्तिकै डेटा सेयरिङ हुन्छ। सो अलिकति भ्रष्टाचारमा अलिकति सुशासन नगरे पनि हुन्छ भन्ने बानी परेकाहरूलाई चाहिँ त्यो डिजिटलाइजेसनमा जान डर लाग्छ भन्ने आम मानिसको गुनासो छ। यो गुनासो तपाईँहरू चिर्न सक्नुहोला, चिर्न सक्नुहोला। तपाईँलाई शुभकामना दिन्छु।
ठिक होइन, एकदमै एकदमै धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद दिन्छु।
म लास्टमा के भने तपाईँले भन्नुभएको कुरा एकदमै ठिक के हो भने जब हामी हरेक सेक्टरमा डिजिटाइजेसनमा जान्छौँ त्यसपछि सुशासन प्रत्याभूत हुन्छ, कायम हुन्छ र जति पनि अनियमितता, नकारात्मकता तपाईँले अहिले हेर्नुभयो भने मलाई त चिन्ता पनि लाग्छ, सबैभन्दा ठुलो अनियमितता कहाँ रहेछ भन्नुहुन्छ भने आइसिटी सेक्टरमा छ भन्ने पनि देखिरहेको छ होइन।
टेराम्याक्सको मुद्दा छ।
अब एकदमै नरमाइलो पनि लाग्छ, त्यही सेक्टरका नेतृत्व गर्ने साथीहरू अहिले त्यो कारवाहीको प्रक्रियामा हुनुहुन्छ अनि त्यो खुसीको कुरा त होइन नि, दुःखको कुरा हो। तर यसो हुँदा हुँदै पनि के हो, तपाईँले भनेको कुरामा कहाँ म 100% सहमत कहाँनिर छु भने आइसिटीको विकासले यसलाई कन्ट्रोल गर्छ, यसलाई नियमन गर्छ, यसलाई हटाउँछ र सुशासन कायम हुन्छ भन्ने कुरा हो। सुशासन त अहिलेको सरकारको त एक नम्बरको एजेन्डा हो। त्यस कारणले गर्दा सरकारले यहाँ सबै राजनीति गर्ने मान्छेहरू भ्रष्टाचारी हुन्छन् भनेर बुझ्नु पनि हुँदैन र यहाँ धेरै निष्ठा र आदर्शको राजनीति गर्ने मान्छेहरू पनि यो देशमा छन्। अब भलै तिनीहरू किनारामा होलान्, त्यो अर्को पार्ट होला, तर पनि के हो त भन्नुहुन्छ भने सबै अहिले सरकारको नेतृत्वदेखि लिएर सबै कुरामा अहिले हामी जे देखिरहेका छौँ सुशासन कायम गर्नुपर्छ, सामाजिक न्याय कायम गर्नुपर्छ र समृद्धि हासिल गर्नुपर्छ भन्ने जे कुरा छ, मैले सकेँ, समृद्धि हासिल गर्ने कुरा आइसिटीको सेक्टरबाट सबैभन्दा बढी सम्भव छ।
हुन्छ, हस्, हुन्छ मन्त्रीज्यू।
यसका निम्ति सबै लागौँ भन्ने आह्वान गर्न चाहन्छु र सरकार, निजी क्षेत्र र वैदेशिक लगानीलाई पनि सँगसँगै अगाडि बढेर अगाडि बढाउँ भन्ने कुरा सरकारकै तर्फबाट पनि आग्रह गर्न चाहन्छु। तपाईँ मार्फत धन्यवाद।
मन्त्रीज्यूलाई ताली बजाएर धन्यवाद दिनुहोस् प्लिज। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। Thank you very much, thank you.